काठमाडौँ उपत्यकामा असरल्ल जेलिएका तार व्यवस्थापनका लागि नेपाल विद्युत प्राधिकरणले भूमिगत प्रणाली सुरु गरेको छ। पहिलो चरणमा उपत्यकाका रत्नपार्क र महाराजगञ्ज शाखाबाट वितरण हुने क्षेत्रमा तार भूमिगत गरिनेछ। यसबाट झण्डै 98,000 उपभोक्ता लाभान्वित हुने प्राधिकरणको अनुमान छ।
हामीले यसरी चाहिँ दुईटा मात्रै वितरण केन्द्रका करिब 90,000 ग्राहकलाई फोकस गरेर पाइलट प्रोजेक्टको रूपमा यसरी कामहरू अगाडि बढाइरहँदाखेरि अब यसमा त उल्लेख्य समय लाग्न सक्छ। फेरि एउटा पाइलट प्रोजेक्ट सकियो, फेरि अर्को प्रोजेक्ट भइले सक्ने, यो त लामो समय लाग्न सक्छ। जबकि अब power system reliability, distribution reliability भनेर भन्ने त हाम्रो एकदमै प्राथमिकता हो। किन भनेर भनेदेखि हामी बिस्तारै अब यो बिजुली डेफिसिट, बिजुली अभावको युगबाट बिजुली सरप्लस, पावर सरप्लसको एजतर्फ हामी प्रवेश गर्दैछौँ।
पाइलट प्रोजेक्टको अवधि 30 महिना हुने गरी भारतको केईआई कम्पनीलाई आयोजनाको ठेक्का दिइएको छ। कम्पनीले अहिले अन्तिम सर्वेक्षणको काम गरिरहेको छ। भूमिगत तार बिछ्याउने प्रक्रियामा सडकको अहिलेको संरचनालाई असर नपर्ने प्राधिकरणको दावी छ। आधुनिक एचडीडी प्रणाली अन्तर्गत निश्चित दूरीमा ड्रिलिङ गरी प्राधिकरणसँगै टेलिफोन, इन्टरनेट लगायत सबै माध्यमका तार एकैपटक भूमिगत गरिनेछ।
हामीले सुरु गर्दै गर्दाखेरि जबसम्म अन्डरग्राउन्ड प्रणाली प्रति हामी आश्वस्त हुने अवस्था रहँदैन तबसम्म चाहिँ करिब एक वर्ष जति हाम्रो यो क्षेत्रमा ओभरहेड प्रणाली पनि साथसाथै हामी लग्छौँ। जब हामी कन्फिडेन्ट हुन्छौँ कि अन्डरग्राउन्ड प्रणालीले राम्रोसँग काम गरेको छ, कतै विद्युत चाहिँ अवरोध भयो, अवरुद्ध भयो भनेर भनेदेखि चाहिँ त्यस्तो प्रकारको ठाउँहरूमा तत्कालै हामीहरूले यो विद्युत सेवा पुर्याउन सक्छौँ भनेर भन्ने जब हामी आफै कन्फिडेन्ट हुन्छौँ त्यसपछि हामीले त्यो ओभरहेड प्रणालीहरू हामी हटाउँछौँ।
जमिनमुनि बिछ्याइएको तारमा स्मार्ट मिटर जडान हुनेछ। विद्युत प्रसारणमा कुनै समस्या आए सफ्टवेयर मार्फत केन्द्रबाटै जाँच गर्न सकिनेछ। पाइलट प्रोजेक्ट सफल भएपछि काठमाडौँ उपत्यकाभर र क्रमिक रूपमा मुलुकभर भूमिगत सेवा विस्तार गर्ने प्राधिकरणको योजना छ।